राति सुत्यो रे उनीहरू। अनि त्यसपछि त्यो पहिल्यैदेखि उसको सानो मम्मीको उसको बुढाले चाहिँ बच्चा जन्मिने थिएन अरे। अनि त्यो भएर डिभोर्स माग्यो अरे सानो मम्मीले। भरे सानो मम्मीले डिभोर्स माग्दाखेरि उसको अङ्कल आएर पहिला पनि त्यस्तै तरस त गरिरहन्थ्यो अरे। पछिको दिनमा आएर चाहिँ खुकुरीले यस्तो गर्दाखेरि अनि ऊ भाग्यो अरे। भाग्दाखेरि यस्तोले हानेछ अनि भरे हात चाहिँ यति आधी चाहिँ काटेछ।
अब त्यो ल्याएको दिन चाहिँ नानी एकदमै चाहिँ तपाईँको एकदम नर्भस भएको थिइन्। यहाँनिर मैले लिएर आएँ होइन, नर्भसै थिइन्। अनि मैले चाहिँ यसो घुलमिल गराएँ।
उसले चाहिँ डर चाहिँ लाग्छ भन्नु होइन, तर मुखमा चाहिँ पुरा पट्टी। अनि मलाई छुरीले हान्दाखेरि छल्दा लागेको मेरो त दिदी यति हात काटेको छ भनेर देखायो।
अहिले त धेरै चेन्ज भएको छ। आफै स्कुल आउने जाने होइन, खाजा खान जाने, टिफिनमा जाने आउने आफै गरिरहेको छिन्। र यसो सोद्धाखेरि मैले हिजो राति म गएको थिएँ, बोलचाल गर्ने, टिभी सिभी हेर्न जाने होइन, अलिकति धेरै राम्रो चाहिँ अब भइरहेछ।
बाटोमा भेट्दा नि कोहीले सोध्ने, उही गाउँकोहरूले कसैले सोध्ने गर्दाखेरि मलाई नि पक्रेर हिँडाउनु, सँगै खानाहरू थापिदिनु, अरू केटाहरूले बोलायो भने ऊ डराउने गर्छ। उसले चाहिँ म चाहिँ राति सुतिरहेको थिएँ अनि मेरो घरमा एउटा अङ्कलले हाम्रो बुवा आमालाई सबैलाई मारिदिनु भयो, तर मेरो चाहिँ आमा चाहिँ हुनुहुन्छ, दमकमा बिहे गरेर आउनुभएको छ अनि मलाई भेट्न भोलि आउँछ भन्दै।
अस्ति अब स्याटरडेसम्म अलिकति नबोलेको अवस्था थियो र सन्डेबाट चाहिँ अब अलिकति बोल्न थाल्ने, यसो अलिकति डुल्न थाल्ने, बोल्न थाल्ने, अलिकति एडजस्ट आफूले चाहिँ अलिक कम्फर्टेबल फिल गरिरहेको छ नानीले चाहिँ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
गत जेठ 6 गते पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा भएको सामूहिक हत्याकाण्डमा भागेर बाँच्न सफल बालिकाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारले लिएको छ। उक्त घटनामा भागेर बाँच्न सफल 12 वर्षीय सीता खजुम लिम्बूको पठन पाठन र भरण पोषणको जिम्मा प्रदेश सरकारले लिएको हो। प्रदेश सभा सदस्य समेत रहनुभएका प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोको पहलमा खजुमलाई सुनसरीको इटहरी उपमहानगरपालिका 19 शहीद स्मृति आवासीय विद्यालयमा भर्ना गरिएको छ। सशस्त्र द्वन्द्वका शहीद परिवारका बालबालिकाले आवासीय रूपमा अध्ययन गर्दै आएको सरकारद्वारा सञ्चालित यस विद्यालयमा सीताले अध्ययन गर्दैछिन्। गत जेठ 6 गते राति मावलीमा बसेको सीता सामूहिक हत्याको घटनामा भागेर बाँच्न सफल भएकी थिइन्। हातमा चोट लागेकी उनको झापाको दमक स्थित लाइफलाइन अस्पतालमा उपचार भइरहेको थियो। सामूहिक हत्याको घटनामा सीताका मामलीतर्फका हजुरबुबा बमबहादुर फ्याकसहित हजुरआमा कान्छी सानी आमा र उनकी बहिनी आशिका खजुमको हत्या भएको थियो। सीता विगतबाटै मामलामा बसेर अध्ययन गर्दै आएकी थिइन्। यसैबीच आज हामीले उनी अध्ययनरत विद्यालयको प्रिन्सिपल र पछिल्लो समय उनीसँग नजिक रहेको उनको साथीसँग केही कुराकानी गरेका छौँ। सर्वप्रथम विद्यालयका प्रिन्सिपललाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम शिवचन्द्र राई, मेरो ठेगाना इटहरी 19 सुनसरी र हाल चाहिँ यस विद्यालयका
पाँचथर घटनाबाट होइन, जसले परिवार गुमाउनु परेको थियो सीता खजुम बहिनी, अब बहिनी चाहिँ यहाँसम्म कसरी आइपुगिन्?
अब यी बहिनीको सुन्दाखेरि होइन, अब सबै अब सब परिवारै अब त्यो एउटा घटनामा चाहिँ नसोचेको घटनामा चाहिँ सबैजनाको चाहिँ हत्या भएको छ। अब त्यो चाहिँ सबैले थाहा भएको कुरा हो, मिडियामा पनि आइरहेको थियो। र यो नानी चाहिँ अब दमकको लाइफ लाइन भन्ने एउटा हस्पिटलमा चाहिँ उपचारको क्रममै हुनुहुन्थ्यो र अब कोही पनि नभएपछि चाहिँ अब प्रदेश सरकारले नानीको जिम्मा लिने कुरा भयो, त्यही कुरा सहमति भयो र नानीको जो छ नजिकको अभिभावक उहाँहरूको चाहिँ सहमतिमा चाहिँ प्रदेश सरकारले जिम्मा लिएको हो नानीलाई। उसको सबै कुरा पढाउने, उसको पालन पोषण सबै खर्च बेहोर्ने चाहिँ प्रदेश सरकारले जिम्मा लिएको छ। र प्रदेश सरकारले चाहिँ यस विद्यालयमा नानीको लागि चाहिँ उपयुक्त विद्यालय यसलाई छानेर चाहिँ उहाँले सिफारिस गर्नुभएको छ र त्यहीको आधारमा चाहिँ नानीलाई हामीले यहाँ स्कुलमा ल्याएका छौँ र अहिले पढिरहेका छौँ।
विद्यालयले लिएको जिम्मा चाहिँ के के हो त? जस्तो अब पढाउने मात्र हो कि होइन, होस्टेल छ होला यहाँनिर बस्ने पढाउने होइन, अरू के के कुराको जिम्मा लिएर तपाईँहरूले बहिनीलाई राख्नु भएको छ?
सबै कुराको हामी जिम्मा लिएका छौँ। उसलाई पढाउने, उसको लुगा होइन, ड्रेस, उसको स्टेसनरी, उसको चाहिँ औषधि खर्च, सबै कुरा हामीले नै अब अवल्याय गर्छौँ।
अच्छा,
हजुर, हाम्रो यो सबै हाम्रै जिम्मेवारी हो। अब
कति दिन भयो यहाँ बहिनी आउनुभएको?
आज बहिनी चाहिँ थर्सडे ल्याइ मैले लिएर आएको हो। आज फ्राइडे, स्याटरडे, सन्डे, मन्डे लगभग 4 दिन जति भएछ होइन, 4 दिन भएछ।
4 दिन भयो। त्यो जुन दिन तपाईँले होइन बहिनीलाई लिन जानुभएको थियो नि, त्यो बेलाको बहिनीको अवस्था कस्तो थियो, अहिले कस्तो छ त्यो बताइदिनुहोस् न।
अब त्यो ल्याएको दिन चाहिँ नानी एकदमै एकदमै चाहिँ तपाईँको एकदम नर्भस भएको थिइन्। यहाँनिर मैले लिएर आएँ होइन, नर्भसै थिइन्। अनि मैले चाहिँ यसो घुलमिल गराएँ। उसको चाहिँ अब मिल्ने साथीहरू हुन्छ नि, दौतरी मिल्ने, उनीहरूलाई पनि यसो सँग चाहिँ यसो घुलमिल गराइदिएँ र यसो घुम्न पनि मैले पठाइदिएँ। अलिक फ्रेस भएको छिन्। र अस्ति अब स्याटरडेसम्म अलिकति नबोलेको अवस्था थियो र सन्डेबाट चाहिँ अब अलिकति बोल्न थाल्ने, यसो अलिकति डुल्न थाल्ने, बोल्न थाल्ने, अलिकति एडजस्ट आफूले चाहिँ अलिक कम्फर्टेबल फिल गरिरहेको छ नानीले चाहिँ।
यहाँ आउन चाहिँ उनले सहजै मानिन् कि कसैले के भन्नु पर्यो?
यहाँ त अब त्यो मलाई पनि थाहा भएन होइन, त्यो सहमति पहिल्यै नै भइसकेको थियो। प्रदेश सरकारले जिम्मा लिने कुरा।
होइन, जस्तो कि नानीको आमाहरू पनि हुनुहुँदो रहेछ दमकमा होइन, अब
हजुर, नानीको आमा चाहिँ दमक होइन, नानीको यस्तो छ, नानीको मैले बुझ्दाखेरि चाहिँ नानीको आमाले पहिल्यै छोडेर गएको उसलाई, नानीलाई मावलामै ऊ हुर्किएको, मावलामै चाहिँ बसिरहेको, उसको पालन पोषण सम्पूर्ण चाहिँ मावलाको चाहिँ अब हजुरबा आमा, हजुरबा बाबा होइन, साना बाबा सानीहरूले चाहिँ अब हेर्दै गरेको त्यो अवस्था हो। अब उसको मम्मीले चाहिँ पहिले नै उसलाई चाहिँ छोडेर गएको रहेछ मैले सुन्दाखेरि चाहिँ। त्यसो हुँदाखेरि चाहिँ अब उसको चाहिँ अब मम्मी त अहिले छन्, तर अर्कैसँग चाहिँ उहाँको अब त्यति घरतिर चाहिँ होइन ओहोरदोहोर रहेन रहेछन्। र अब मम्मीकै सहमतिमा चाहिँ एउटा कागज बनेको रहेछ प्रदेश सरकारले चाहिँ अब मैले मेरो चाहिँ अब छोरी प्रदेश सरकारले जिम्मा लिने भयो, जिम्मा दिएँ भनेर चाहिँ अब यसको सम्पूर्ण चाहिँ अब पालन पोषण, शिक्षा दीक्षा सब सम्पूर्ण कुराहरू चाहिँ प्रदेश सरकारले चाहिँ लिने जिम्मेवारी पनि सहमति भएको रहेछ। अनि त्यही भएर चाहिँ अब हामीले पनि अब यो विद्यालयलाई चाहिँ सिफारिस गरौँ बच्चालाई चाहिँ प्रदेश सरकारले अब उपयुक्त विद्यालय आवासीय होइन, धेरै सुविधा भएको, सम्पन्न भएको, हरेक कुरामा चाहिँ राम्रो भएको विद्यालय अब यो यसलाई चाहिँ हेरेर चाहिँ उहाँले यतातिर चाहिँ हामीलाई चाहिँ हामीसँग जोड दिनुभएको छ।
अहिले बहिनीको पढाइ चाहिँ कति क्लासमा पढ्दै हुनुहुन्छ?
बहिनी अब पहाडमा पढेको, हाम्रोमा अङ्ग्रेजी मिडियममा पढाइ हुन्छ। बहिनीको पढाइ चाहिँ 9मा पढ्दैछिन् होइन। अब पढाइ त अब पहाडको हो, अब सामुदायिक विद्यालयमा पढेको, पढाइ त अब त्यसै कमजोरै छन्। अब हाम्रोमा त अब अङ्ग्रेजी मिडियम छ, अलिकति यो अलिकति गाह्रो चाहिँ भइरहेछ, यो मिडियमले गर्दाखेरि गाह्रो चाहिँ भइरहेछ। तर अब पढाइ भन्दा पनि उसको चाहिँ अब होइन भविष्य कसरी बनाउने, अब उसलाई कसरी हामीले चाहिँ अब एउटा होइन साधारण चाहिँ सामान्य अवस्थामा ल्याउने त्यो च्यालेन्ज हामीमा छ। अझै पनि नानी चाहिँ त्यो त्रासमा चाहिँ बाँची, उसलाई पनि अब लागिरहेको हुन्छ नि त, त्यो त्रास उसले त देखेको छिन् र सामान्य अवस्थामा अझै ऊ आइसकेको छैन। र हामीले चाहिँ भरसक चाहिँ जति सकिन्छ उसलाई चाहिँ अब उसको साइकोलोजी बुझेर चाहिँ हामीले उसलाई ट्रिट गरिरहेछौँ र उसलाई चाहिँ अब आवश्यक पर्ने सम्पूर्ण चाहिँ सुविधाहरू हामीले सक्ने जति हामी आफै दिन्छौँ र हामीले नसकेको चाहिँ हामी प्रदेश सरकारसँग माग पनि हामीले गरिरहेछौँ।
बहिनीले चाहिँ कुनै कुराहरू तपाईँहरूलाई सेयर गर्नुभएको छ कि छैन जुन घटनाको बारेमा अथवा भनौँ कुनै विषयको बारेमा?
त्यसको बारेमा चाहिँ मैले पनि सोधेको छुइनँ होइन, सोध्नु पनि अलिकति मलाई उचित ठान्दिनँ, किनभने बच्चा अब सामान्य अवस्थामा आउनु पर्यो पहिला। त्यसो हुँदाखेरि चाहिँ हामीले सोधेको छुइनँ, उसले भनेको पनि छैन। र लगभग चाहिँ यो यहाँ हाम्रो यो स्कुलमा चाहिँ त्यो एउटा के छ भन्दाखेरि चाहिँ अब बच्चा भनेको त्यस्तो घटनामा यो बच्चा आएको होइनन् होइन, सामान्य नै बच्चा हुन् भनेर त्यही आधारमा चाहिँ साथीहरूले पनि उसलाई ट्रिट गरिरहेको छन्।
जस तपाईँहरूले अन्य विद्यार्थीहरूलाई पनि बहिनीको बारेमा त्यस्तो केही बताउनु भएको छैन, सामान्य जस्तो अरू बेला तपाईँहरूले विद्यार्थीहरू एडप्ट गर्नुहुन्थ्यो त्यस्तै एकजना विद्यार्थी भनेर चिनाउनु भएको छैन?
हामीले हो, त्यही हो ठ्याक्कै हामीले चिनाएको छैन हामीले यो कुन प्रकृतिको बच्चा हो होइन, कसरी यहाँ आइपुगे, यसको चाहिँ अब ब्याकग्राउन्ड के भएको थियो, त्यो के पनि थाहा छैन नानीहरूलाई। एकदम चाहिँ सामान्य बच्चा हो, जसरी अरू चाहिँ भर्ना हुन्थे त्यसरी भर्ना भएर आएको हुन् भन्ने चाहिँ एउटा फिल चाहिँ बच्चाहरूमा छ।
जस अब यो 4-5 दिनमा होइन घुलमिल हुने साथीभाइहरूसँग एक किसिमको हुन्छ नि, त्यो पहिलेको भन्दा अलिकति चेन्जेसहरू आउँदै गरेको।
धेरै धेरै अहिले त धेरै चेन्ज भएको छ। आफै स्कुल आउने जाने होइन, खाजा खान जाने, टिफिनमा जाने आउने आफै गरिरहेको छिन्। र यसो सोद्धाखेरि मैले हिजो राति म गएको थिएँ, बोलचाल गर्ने, टिभी सिभी हेर्न जाने होइन, अलिकति धेरै राम्रो चाहिँ अब भइरहेछ नानीलाई। पहिलाको भन्दा चाहिँ पहिला त अब ल्याएको दिन त एकदम चाहिँ पुरै नर्भस होइन, अब एकदम चाहिँ बिरामी जस्तो नर्भस, नबोल्ने त्यस्तो खालको थिइन्। अहिले चाहिँ खुल्दै बिस्तारै खुल्दै खुल्दै गइरहेको छ।
अब उसको बहिनी जो हुनुहुन्छ नि, बहिनीलाई पनि तपाईँहरूले ल्याउँदै हुनुहुन्छ होइन?
हजुर, बहिनीलाई पनि ल्याउने सहमति भएको छ, कागज भएको छ। अब दिदी बहिनीको चाहिँ अब पढाउने कुरा भयो होइन, उसलाई चाहिँ अब स्कुलिङ गर्ने, उसको सबै कुरा हामीले नै हेर्ने, हाम्रो स्कुलले विद्यालयमा भर्ना गराउने भनेर चाहिँ सहमति भएको छ। त्यो सहमति।
जस अब तपाईँहरूको विद्यालयले एडप्ट गरेको विद्यार्थीहरू तपाईँले भनेअनुसार द्वन्द्व पीडित होइन, विभिन्न कारणले गर्दाखेरि परिवार गुमाउनु परेका विद्यार्थीहरू हुनुहुन्छ यहाँनिर होइन, त्यसले गर्दा पनि यो एक किसिमको यो वातावरण घुलमिल हुनको लागि ढिलो चाँडो बहिनीलाई सहज हुनेछ।
हजुर, सहज हुन्छ। त्यही प्रकृतिको प्रायः गरी चाहिँ यहाँको अब बच्चाहरू पनि होइन अलिअलि चाहिँ ब्याकग्राउन्ड मिल्छ नि त नानीसँग। अब सबैको प्रायः गरी बुवा मम्मी पनि हुनुहुन्न, तपाईँको अब 80%को त बाबा हुनुहुन्न, अनि त्यसमा पनि तपाईँको 10%को त बाबा र मम्मी दुइटै नभएको बच्चाहरू छ, त्यस्तो खालको बच्चाहरू।
अब शिक्षक शिक्षिका यहाँ जति पनि हुनुहुन्छ नि, अब तपाईँले पर्सनली टाइम दिन नसक्दाखेरि उहाँहरूले त अब पढाउने सिलसिलामा होइन, बहिनीको अहिलेको अवस्थाको बारेमा उहाँहरूले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
हजुर।
तपाईँले पर्सनली भनेअनुसार त अब ठिकै छ होइन, अब उहाँहरूको चाहिँ के छ प्रतिक्रिया?
अब जस्तै अब यहाँ विद्यालयमा आउँदाखेरि त होइन त्यही किसिमले ट्रिट गरेका छौँ, सामान्य बच्चा जस्तै हो होइन। अरू जस्तै जसरी बच्चाहरूले चाहिँ सरले ट्रिट गर्नुहुन्छ त्यही छ। होस्टेलमा बस्दाखेरि चाहिँ मलाई एकदम चाहिँ अब त्यहाँको होस्टेल वार्डेनलाई चाहिँ उसको बारेमा मैले डिटेल भनेको छु होइन, कसरी बच्चालाई ट्रिट गर्ने, यो कुन प्रकृतिको बच्चा हो, यसलाई कसरी हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर एडजस्ट गराउने, सबै कुरा मैले चाहिँ उहाँलाई चाहिँ काउन्सिलिङ पनि गरेको छु त्यो त्यहाँको होस्टेल वार्डेनलाई। उहाँले त्यही अनुसार उहाँलाई चाहिँ ट्रिट गर्दै हुनुहुन्छ नानीलाई चाहिँ।
हुन्छ सर, यो समय अनि सन्दर्भको लागि।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि सीता खजुमसँग सँगै होस्टेलमा बस्नुहुने मनिता राई हुनुहुन्छ। उहाँसँगै एकदमै नजिक हुनुहुन्छ आएदेखि नै विद्यालय प्रशासनका अनुसार, र हामी बहिनीसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम मनिता राई हो, मेरो घर पाँचथर हो। म चाहिँ कक्षा 10मा अध्ययन गर्छु र मसँग अहिले नयाँ साथी हुनुहुन्छ सीता लिम्बू, उहाँको घर पनि पाँचथरै हो। अनि अब खासै ऊ अरूसँग कोहीसँग बोल्दैन, मसँग मात्र राम्रो रिलेसनले बोल्छ। उसले अरू अरू कुराहरू पनि मलाई सोध्छ। अनि अब खान चाहिँ मन लागेन भन्छ खानाहरू चाहिँ होइन। अनि सुत्दाखेरि मसँगै सुत्छ, मसँगै उठ्छ, अनि अरू कोही होस्टेलको साथीहरूसँग बोल्दैन पनि। सबै कुरा मलाई मात्र उसको फिलिङ्सहरू भन्छ, यस्तो खानु मन लाग्यो, उस्तो खानु मन लाग्यो भनेर। अनि त्यति नै।
तपाईँको चाहिँ पाँचथर कुन ठाउँ पर्छ घर?
मेरो पाँचथर लुङरुपा 2।
त्यो पाँचथरकै भएर पनि अलिक नजिक हुनुभएको होला होइन?
हजुर।
उहाँको माथिको कुराहरू केही सेयरिङ भयो तपाईँहरूसँग? पाँचथरको अब यो ठाउँमा बस्थ्यौँ, यस्तो यस्तो थियो भन्ने कुराहरू, जुन घटनाक्रम बाहेक अरू कुराहरू
हजुर, सबै भयो। उसले घटनाको बारेमा पनि उसले सबै सुनाउँछ मलाई, आफ्नै दिदी जस्तै फिलिङ गर्छ। अनि आफ्नो घरमा के के भयो र कसले के गर्यो भनेर पनि सबै मलाई सुनाइसक्यो उसले। अनि तपाईँको मेरो बारेमा पनि उसले भन्छ, तपाईँको चाहिँ के भएर आउनुभयो भनेर। मेरो पनि बुवालाई त्यस्तै पहिला नै भएको थियो तिम्रो जस्तै भनेर मैले उसले पनि भने। उसले चाहिँ सबै कुरा मसँग सेयर गर्छ।
के के भन्नुभयो? केही कुराहरू भनिदिनुहोस् न, उहाँले तपाईँलाई भन्नुभएको, सेयर गर्नुभएको कुरा।
उसले चाहिँ म चाहिँ राति सुतिरहेको थिएँ, अनि मेरो घरमा एउटा अङ्कलले हाम्रो बुवा आमालाई सबैलाई मारिदिनु भयो, तर मेरो चाहिँ आमा चाहिँ हुनुहुन्छ, दमकमा बिहे गरेर आउनुभएको छ, अनि मलाई भेट्न भोलि आउँछ भन्दै मलाई कुरा सुनायो। अनि तपाईँको चाहिँ घर कहाँ र तपाईँको मम्मी कहाँ छ भनेर सोध्नुभयो। अनि मैले चाहिँ भने मेरो चाहिँ आमा हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्न भन्ने। अनि उसले चाहिँ भन्यो मलाई यहाँ बस्न मन लाग्छ तर तपाईँ नहुँदा चाहिँ मन लाग्दैन भनेर गर्यो।
अहिले चाहिँ कतिको डर त्रास लाग्छ, केही भन्नुभयो?
अनि उसले चाहिँ डर चाहिँ लाग्दैन भन्यो होइन। त्यही केटा मान्छेहरूले बाटोतिर यसो भेट्दाखेरि चाहिँ अबि भनेर मप्रति यता कुदेर आइहाल्ने, अनि मैसँग खाना खानु जानुपर्ने, ऊ सँगै हिँडाउनु पर्ने, नुहाउनु जाँदा सँगै साथी दिनुपर्ने, मैसँग मात्र यस्तो हिँड्ने डुल्ने गर्छ, अरूसँग चाहिँ कोहीसँग नि बोल्दैन खासै।
एक्लै पनि हिँड्न अहिले डराउनुहुन्छ है भने पछाडि छोरा मान्छे देख्दा अलिक डराउनुहुन्छ?
हजुर हजुर, अब बाटोमा भेट्दा नि कोहीले सोध्ने, उही गाउँकोहरूले कसैले सोध्ने गर्दाखेरि मलाई नि पक्रेर हिँडाउनु, सँगै खानाहरू थापिदिनु, अरू केटाहरूले बोलायो भने ऊ डराउने गर्छ।
जस्तो एकजना मान्छे आएको थियो, मेरो परिवारलाई यस्तो गर्यो भन्नुभयो होइन, कस्तो अवस्थाको थियो, यस्तो थियो, त्यो केही भन्नुभयो?
हजुर,
सम्झिँदाखेरि डर लाग्छ अहिले भन्ने खालको हुन्छ नि।
उसले चाहिँ डर चाहिँ लाग्छ भन्नु होइन, तर मुखमा चाहिँ पुरा पट्टी, अनि मलाई छुरीले हान्दाखेरि छल्दा लागेको मेरो त दिदी यति हात काटेको छ भनेर देखायो होइन। अनि मैले अब औषधिहरू खाँदैछौ भनेर सोधेँ, अनि अह खाँदिनँ अनि भरे मैले हस्पिटल लगेँ अस्ति अघि बिहान, अनि बिहान लग्दा चाहिँ मेरो दुख्छ हात अलिअलि भन्यो, अनि अहिले गएर टिफिनमा लगेँ, गुरु हाम्रो हस्पिटलको गुरु आउनुभएछ, अनि त्यहाँ बाँधिदिएँ। अनि भन्दै थियो म त कस्तो यहाँ त डर डर लाग्छ तपाईँ नहुँदा त भनेर मलाई सुनाउँदै उसले।
हातमा चाहिँ अझै पनि ठुलो घाउ छ हो, हेर्नुभयो तपाईँले घाउ?
उसले खोल्न चाहिँ मानेको छैन।
अरूतिर चाहिँ घाउ छ कि छैन? हातमा मात्र हो कि चोट के छ?
हजुर, हातमा मात्र हो, अरू ठाउँ चाहिँ छैन।
ए जस अब यहाँनिर लगभग पढेर यो यहीँ बस्न सक्छु भन्नुहुन्छ कि होइन, मलाई यहाँ ठिक लागेन भन्ने कुरा त गर्नुभएको छैन होला नि?
यहीँ म पढ्छु, अब मलाई पनि सिकाउनु, बुक मागिदिनु भन्दै हुन्थ्यो होइन। अनि मैले चाहिँ एउटा पुरानो बुक थियो मसँग पहिला 9को मेरै हो, त्यही मैले दिएँ एउटा बुक थिएर। अनि अरू त्यसै केही नि भन्दैन खासै त।
अरू त्यस्तो कुरा गर्नुहुन्न है। त्यो कसरी भागेर भएको थियो होइन, जुन घटना घट्यो नि, त्यो भागेको कुराहरू चाहिँ उहाँले सेयर गर्नुभयो?
हजुर, सबै सेयर गर्यो उसले।
रातिको कुराहरू कतिको त्यो बेला के भएको थियो?
राति सुत्यो रे उनीहरू, अनि त्यसपछि त्यो पहिल्यैदेखि उसको सानो मम्मीको उसको बुढाले चाहिँ बच्चा जन्मिने थिएन अरे, अनि भरे डिभोर्स माग्यो अरे सानो मम्मीले, भरे सानो मम्मीले डिभोर्स माग्दाखेरि उसको अङ्कल आएर पहिला पनि त्यस्तै तरस गरिरहन्थ्यो अरे, पछिको दिनमा आएर चाहिँ खुकुरीले यस्तो गर्दाखेरि अनि ऊ भाग्यो अरे, भाग्दाखेरि यस्तोले हानेछ, अनि भरे हात चाहिँ यति आधी चाहिँ काटेछ, अनि रातभरि त्यो खुन बगेर बगेर उसको गाउँमा चाहिँ कुनै गाउँ छैन अरे, दुइटा उसको र फुपूको मात्र घर रहेछ। अनि हजुर, त्यो पनि आफ्नो फुपू होइन, यस्तै गाउँको छिमेकी।
नजिकै फुपूको मात्र छ, हामी त पुगेका छौँ। छिमेकी, हजुर।
अनि छिमेकीकोमा गएर ढोका खोल्नु खोल्नु भनेर आधी घन्टापछि खोल्दा उसलाई पुरा ब्लडले पुरा लागिसकेको थियो अरे। अनि त्यसपछि ऊ सुत्यो अरे, सुतेर बिहान उठ्दासम्म उसको हातबाट खुन गइरहेको थियो अरे भलभली। अनि त्यसपछि उठेर उठ्दाखेरि उसले उठ्न सकेन अरे। त्यसपछि गाउँको मान्छेहरू आएर उसलाई त्यही नि उसको घरमा लगेर अब आफ्नो आमा बाउहरूलाई उठाएर गरेर भन्दै थियो।
अब यो दमकमा ल्याएर होइन धेरै दिन त्यहाँनिर पनि राखियो, उपचार भयो होइन, दमक बस्दाको केही कुराहरू भयो?
पुलिस त्यहाँ दमकमा बस्दा चाहिँ एउटा आन्टी, पुलिसनी आन्टी हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ उसलाई यस्तो लुगाफाटादेखि लिएर सर स्याम्पूहरू किनिदिनु भएछ, अनि पैसाहरू दिनुभएछ उसलाई। अनि त्यस्तै बस्यो अरे। अनि त्यो लुगाफाटा चाहिँ धुएन रहेछ, अनि बिहान धोइदिनु भन्दै हुन्थ्यो। अनि मैले त्यही टाइम भ्याइनँ पनि, अनि अहिले बेलुका धोइदिन्छु भने। अनि त्यसो भए म त नुहाउनु जान्छु भने, अस्तिदेखि नुहाएकै छुइनँ भन्यो भने नुहाउनु पनि लगेँ। अनि त्यसै अरू केटाहरूले बोलायो बाटोतिर भने ऊ धेरै डराउने गर्छ। अरू यता हाम्रो होस्टेलको दाईहरूले पनि ओइ गऱ्यो भने तर्सिने अलिक गर्छ कस्तो।
ए तर्सिने र सामान्य बोलाउँदा गर्दा पनि त्रासमा हुने अझै पनि छ है।
हजुर, तर केटीहरूले होइन, यस्तै बोइजहरूले गर्दा चाहिँ। अनि अब बाटोतिर म र सीता हिँडिरहेको बेलामा पनि अरूले मलाई सोध्छ उसको तिम्रो को पर्छ भनेर, म उसको गाउँको दिदी भनेर म भन्यो भने ऊ त्यो आन्टीहरूले मलाई सोध्नुहुन्छ अस्ति तिमीलाई थाहा छ पाँचथरमा त्यो यस्तो यस्तो घटनामा उसलाई माइन्डमा कस्तो लाग्छ भनेर म चाहिँ भनिदिन्छु नसोधिदिनु भनेर। हिजो नि हाम्रो सरले पैसा दिनुभएको थियो, अनि पैसामा मैले चप्पल किन्नु लाँदाखेरि चाहिँ एउटा अङ्कलले भन्नुभयो तिमी पाँचथरको बहिनी होइन भन्यो भने मैले सीतासँगै हिँडिरहेको थिएँ हो त भन्दाखेरि तिमीलाई थाहा छ पाँचथरमा त्यहाँ 9जना काटी मारेको भनेर सोध्नु भएन अङ्कलले। अनि सीता चाहिँ कस्तो गरेर मेरो पछाडि लुकिबसे। अनि मैले चाहिँ भने सीता नसोध्नु न अङ्कल, सीताको यही हो त उहीँ हो भन्यो भने किन सोध्नु भएको भनेको होइन मलाई शङ्का लागेर तिमीहरू दुईजना दिदीबहिनी हो, उसको हात काटेको छ र नि भन्यो भने मेरो होइन भन्यो भने तिमी के थरी हो भनेर सोध्नु राई भन्यो भने तिमीहरू किन हिँडेको भनेर सोध्नुभयो त्यो अङ्कलले। अनि मैले भने हामी दुईजना होस्टेलमा सँगै बस्ने साथी भन्यो भने अरू अरू लुगाहरू छैन भनेर सोध्नुभयो त्यो अङ्कलले होइन। अनि मैले भने लुगाहरू छ किन सोध्नु भएको भने त्यत्तिकै भन्यो भने कसले हो भने हाम्रो सरले ल्याउनु भएको भन्यो भने सरको नाम भनेर सोध्नुभयो शिवचन्द्र राई भनेर अनि उहाँ परकै हो भनेर सोध्नुभयो सूर्य होटलको सर हो भनेर हजुर भनेको। अनि उहाँको चाहिँ के पढ्नुहुन्छ अरे भनेर होइन त्यत्तिकै ल्याउनु भएको पढाउनलाई भनेर सोधेँ। अनि सीता चाहिँ पछाडि लुकिबस्छु अब।
जस अरूले कुरा गर्दाखेरि पनि त्यो एक किसिमको बहिनीलाई त्रास छ, तपाईँहरूले पनि नगरिदिनु होला हामीले पनि पर्सनली बहिनीसँग कुनै कुराकानी गरेका छैनौँ।
हजुर उसले चाहिँ मलाई आफ्नो दिदी जस्तो सोच्छ होइन नि, सबै कुरा भन्छ मलाई यस्तो यस्तो उस्तो गर्नु मन लाग्यो। तर हाम्रो होस्टेलमा बस्नुहुने मेमलाई चाहिँ केही भन्नु न बोल्नु नि हुन्न, कहिले काहीँ बोल्नुहुन्छ अरे मेमले पनि भन्नुभएको, तर सबै कुरा चाहिँ म र मलाई मात्र भन्छ सबै कुरा। हिँडाउनु सँगै खानु डुल्नु, अब सबै खानाहरू पनि थापिदिनुपर्छ, कोहीसँग पनि ऊ बोल्दैन न, अब खाना थाप्नु पनि केटाहरूसँग अलिकति डराउने गर्छ।
ठिक छ, तपाईँले हेरिराख्नु भएको छ होइन, तपाईँ नजिकको दिदी पनि हो, तपाईँलाई सबै कुरा तपाईँलाई त थाहा हुनुपर्छ पक्कै पनि होइन। त्यति धेरै तपाईँले एउटा बहिनी सम्झेर गाइडलाइन्स गर्दै गर्दाखेरि तपाईँलाई थाहा रहेछ सबै कुरा, तपाईँले बुझ्नु भए जति होइन कुराहरू नै हुन् वास्तविकता। हामी त त्यहाँ पुगेका थियौँ, बहिनीको त्यो खुनहरू ढोकामा जुन छिमेकी आन्टी हुनुहुन्थ्यो, बहिनीको खुनहरू नै प्रष्टै देखिन्थ्यो क्या त्यहाँनिर, त्योहरू थियो। अब बहिनीलाई सबै कुरा थाहा रहेछ, बहिनीले धेरै सहयोग गर्नुभएको रहेछ, अझै सहयोग गर्नुहोला होइन। हाम्रो पनि बहिनीलाई आग्रह छ यस्तो घटनामा होइन।
हस् हुन्छ।
अब बहिनीलाई चाहिँ होइन सीताले भविष्यमा पढेर म यो बन्न चाहन्छु दिदी भनेर भन्नुभएको छ?
त्यस्तो त भन्दैन, अब मलाई पढ्न मन लाग्छ कि लाग्दैन भनेर मैले सोद्धाखेरि मन लाग्छ मन, तर अब कपी किताबहरू त दिनुभएको छैन भन्यो भने, अनि त्यसो भए हामी सँगै पढ्नुपर्छ है भन्दाखेरि तपाईँ दसैँमा कहाँ जानुहुन्छ भनेर सोध्यो। मैले घरमा भने नि उसलाई चाहिँ कस्तो लाग्यो होला, म चाहिँ कहाँ जाने भनेर सोच्यो होला। मैले त्यस्तै गरेर मैले फेरि भने फर्केर म जाँदिनँ भने नि हो म पनि भन्दै थियो। अनि तिम्रो चाहिँ कहाँ जाने तिमी भनेको म घर जान्छु, आमा ल्याउनु आउनुहुन्छ भन्यो भने तिम्रो आफ्नै मम्मी हुनुहुन्छ भनेर मैले सोधेँ। उसले भन्यो भने अँ आफ्नै मम्मी चाहिँ हुनुहुन्छ, तर अर्को बुवासँग जानुभएको, भोलि मलाई भेट्नु आउनुहुन्छ भनेर मलाई भन्दै थियो।
हुन्छ बहिनी, यो सबै कुराहरू बताइदिनु भयो होइन, धेरै कुराहरू। अझै पनि बहिनी त्रासमै हुनुहुन्छ, तपाईँकै भनाइअनुसार पनि अझै बहिनीलाई केयर गरिदिनु होला है त।
हस् हुन्छ, धन्यवाद।